पछिल्लो समयमा यो भिजिट भिसामा खाडी मलेसिया लगायतका खाडी मुलुकहरूमा जाने, त्यहाँ अलपत्र पर्ने, खास गरी ती मुलुकहरूलाई प्रयोग गरेर अरू देशहरूमा रोजगारीका लागि जाने, जस्तो अमेरिका, युरोप लगायतका समृद्ध देश लगायतका नजिकैका अन्य देशहरू जुन वैदेशिक रोजगारीमा जानका लागि त्यो भिजिट भिसाको प्रयोग गर्ने क्रमहरू दिनहुँ बढ्दै गएको छ। यसरी प्रयोग गर्दै जाँदाखेरि सम्बन्धित देशमा जाँदा अलपत्र पर्ने, त्यहाँबाट काम नपाउने, अर्को देशमा जान नपाउने, उनीहरूको पैसा खर्च सकिने गर्दाखेरि त्यही जुन देशमा भिजिट भिसाको लागि जानुभएको छ त्यही देशमा अलपत्र पर्ने र पछि अफलोड हुने अथवा फिर्ता हुने त्यस्ता किसिमका प्रवृत्ति बढेको छ एकातिर भने अर्कोतिर केही गरी उहाँहरू त्यो सम्बन्धित देशमा काम पाउनुभयो, काम गर्नुभयो भने पनि त्यो काम चाहिँ वैधानिक हुँदैन, किनकि उहाँहरूले श्रम स्वीकृति लिएर सम्बन्धित निकाय देशको सबै नियम कानुनहरू पुरा गर्छु भनेर, पालन गर्छु भनेर जानुभएको हुँदैन अनि त्यस किसिमको सम्झौता गर्नुभएको हुन्न सम्बन्धित कम्पनीसँग र पछि केही अप्ठ्यारो पर्दाखेरि सम्बन्धित कम्पनीले क्षतिपूर्ति नबेहोर्ने, बिमाको रकमहरू उपलब्ध नगराउने त्यस किसिमका कुराहरू एकदमै बढ्दै गएका छन्। र यसलाई नियन्त्रण गर्नको लागि हामीले सबै सर्वसाधारणलाई के भनेका छौँ भने यदि तपाईँहरू वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ, विदेशमा काम गर्न खोज्दै हुनुहुन्छ, कुनै श्रमको लागि जाँदै हुनुहुन्छ भने श्रम स्वीकृति लिएर सम्बन्धित देशको सबै नियम कानुनहरू त्यस किसिमको प्रक्रियाहरू बुझेर त्यो प्रक्रियाहरू पुरा गरेर अनि सम्बन्धित कामको लागि गर्नुपर्ने सबै तयारी गरेर मात्रै जानुहोला। त्यो गरिसकेपछि तपाईँहरू भोलि कानुनी रूपमा पनि सम्बन्धित देशमा कुनै अप्ठ्यारो पर्नुभयो भने त्यहाँनिर कानुनी रूपमा लड्नको लागि, त्यो सुविधाहरू लिनको लागि, फिर्ता हुनैको लागि सबै कुराहरूको लागि सहज हुन्छ र त्यसलाई नेपाल सरकारले पनि फेसिलिटेट गर्न, श्रम रोजगार मन्त्रालयले पनि फेसिलिटेट गर्न सक्छ। र यदि तपाईँ घुम्नकै लागि जानुहुने हो भने चाहिँ विशुद्ध पर्यटक भिसा जुन भिजिट भिसा भन्छौँ हामीले, भ्रमण भिसाको मात्रै प्रयोग गर्नुहोला र भ्रमण भिसालाई अन्य भिसाहरूको रूपमा प्रयोग नगरिदिनु होला भनेर हामीले सबैलाई सर्वसाधारण सबै कुरो जानकारीको लागि हामीले सूचना निकालेका छौँ, अवगत गराएका छौँ।
सूचना त निकाल्यो गृहले, कडाइ पनि गर्नु पर्यो नि त, जाने बाटो त त्रिभुवन विमानस्थल हो नि त।
हो, एकदमै एकदमै हाम्रो बाहिर जाने भ्रमण भिसामा जानेहरू त्रिभुवन के अरे विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हाम्रो जानुहुन्छ र हामीले सम्बन्धित इमिग्रेसन अफिस, इमिग्रेसन विभागलाई पनि हामीले निश्चित निर्देशनहरू दिएका छौँ। यस्तो यस्तो किसिमको आउनुभयो भने उहाँहरूलाई चाहिँ भ्रमण भिसामा जान दिने, अरूलाई चाहिँ कडाइ गर्ने भन्ने कुराहरू गरेका छौँ र त्यस किसिमको चाहिँ सम्बन्धित अध्यागमन कार्यालयले पालन गरिरहेको छ।
भिजिट भिसामा जाने व्यक्ति चाहिँ अन्य कुनै प्रयोजनको लागि गइरहेको छ कि छैन भनेर कसरी पत्ता लगाउन सक्छ त्यहाँ?
हो, यो एकदमै कठिन कुरा हो। जाने व्यक्तिले पनि म भिजिट भिसामै जाने हो, म घुम्नै जाने हो भन्नुहुन्छ होइन, सम्बन्धित देशले पनि भिसा दिएको छ र त्यो हाम्रो नेपाल सरकारले निर्धारण गरेको कार्यविधि अनुरूप पनि छ भने जान दिनुपर्छ। तर त्यहाँनिर इमिग्रेसन अफिसरले एक दुई मिनट सोध्दैमा यो कुरा पत्ता लगाउनै सक्छ भन्ने त छैन। तर कतिपयले त्यस किसिमको भ्रमण के अरे कामको लागि काम खोज्दै जानुभएको छ भने त्यहाँनिर त्यसलाई सचेत गराउने, उल्लेख गर्ने, तपाईँहरू यस्तो यदि काममा जानुभएको छ भने भिजिट भिसाको प्रयोग नगर्नुहोस् भन्ने कुराहरू, कतिपय अवस्थामा फिर्ता गर्ने लगायतका कुराहरू चाहिँ गरेको छौँ। यो खासमा मनसाय बुझ्न त कठिन छ, तर इमिग्रेसन अफिसरले सक्दो उहाँहरूलाई काउन्सिलिङ गरेर त्यो कुराहरू बुझाउने प्रयास चाहिँ गरेको छ।
अब विमानस्थलमा चाहिँ थप केही कडाइ, थप केही चाहिँ त्यस्तो निर्देशनको पालना हुने हुन्छ त?
अनि विमानस्थलमा कडाइ गरेकै कारणले मात्रै यो सबै रोकिने पनि होइन। सम्बन्धित व्यक्तिलाई के थाहा होस् भने भिजिट भिसा भनेको भ्रमणको लागि प्रयोग हुने रहेछ, म यदि काम खोज्न जाने भने सोही अनुसारको प्रक्रिया पुर्याउनु पर्ने रहेछ र त्यसले गर्दा म एकदमै बलियो भएर सम्बन्धित देशमा कामको लागि जान पाउने रहेछु भन्ने कुरा होस् भन्ने कुरा हुन्छ। र यस किसिमको विमानस्थलहरूमा निर्देशन त हामीले यस पूर्व नै जारी गरेका छौँ। त्यसलाई थप सशक्त रूपमा कार्यान्वयन गर्नलाई मन्त्रालयले सदैव प्रयत्नरत रहन्छ।
हस्, धन्यवाद।
हस् त।